हेलो सेवा, नमस्ते everyone, welcome to my video. मैले चाहिँ फेरि अर्को भिडियोको स्टार्ट गरिसकेको छु। अनि मेरो घरमा चाहिँ हिजो पूजा थियो, त्यही भएर हिजो चाहिँ भिडियो गर्नै पाइनँ। अनि हाम्रो चाहिँ बहिनी भान्जा पाहुनाहरू पनि आउनु भएको छ। हेलो बहिनी, welcome to my video.
Hello, good morning.
उहाँ चाहिँ मेरो बहिनी, नन्दा बहिनी, एउटा मात्रै नन्दा बहिनी। हिजो पूजा थियो, अन्त हिजो आउनु भएको थियो। अहिले चाहिँ अन्त मैले भिडियो स्टार्ट गरेँ, बसिरहेको छौँ। अब खाना बनाएर खान्छौँ हामी, चटपटे पनि बनाएर खान्छौँ।
हेलो हजुरहरू सम्पूर्णमा शुभ प्रभात। अनि उहाँ चाहिँ मेरो भाउजू अननले हजुरहरूलाई मेरो भाउजूको च्यानलमा चाहिँ हार्टली welcome छ। अनि हजुरहरूले जतिले हेरेर राख्नुभएको छ सबैले like, share, comment and subscribe गरिदिनुहोस् होला र धेरैभन्दा धेरै माया देखाइदिनु होला।
माया देखाइदिनु।
हुन्छ, Thank you.
High भान्जा, सेवा। उहाँ चाहिँ मेरो भान्जा, एउटा मात्रै भान्जा। अनि भान्जाको चाहिँ युट्युब च्यानल छ। भान्जा भन्नुहोस् त युट्युब च्यानलको नाम? थेवा सर होइन? ए थिबा सर।
थिबा सर।
उहाँ भान्जाको, हाम्रो भान्जाको च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु। भान्जाले पनि अहिले चाहिँ पढ्नुमा बिजी हुनुहुन्छ, भोलि पर्सि राम्रो राम्रो कन्टेन्टहरू बनाउनुहुन्छ। सबैजनाले सब्सक्राइब गरिदिनु। माइजूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु भन्नु त भान्जा।
माइजूको च्यानल पनि सब्सक्राइब गरिदिनु।
सबैजनाले माया गरिदिनु भन्नु।
सबैजनाले माया गरिदिनु।
यता हेरेर भनिदिनु न, हेलो
हाम्रो चाहिँ कति ज्ञानी भान्जा हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ आलु र यहाँ टिम्बुरको अचार खान लागेको छौँ।
तातो पानी हाल्नु न, तातो भयो।
भान्जा तातो भयो, आउनु यहाँ बसेर खानु आउनु।
हो,
भागेको भागेको हुनुहुन्छ भान्जा।
दामी है, मिठो भयो, पिरो भयो।
पिरो भयो।
अन्त
हाम्रो भान्जा माम खाँदै हुनुहुन्छ। भान्जा माम कस्तो छ?
मिठो।
मिठो छ कि छैन भन्नुहोस् त? हजुरले के के खाँदै हुनुहुन्छ भन्नुहोस् त? के के खाँदै हुनुहुन्छ भन्नु न माइजूलाई।
मासु भात अन्डा।
चाहिँ आमाले दसैँको मासु सिकुटी बनाउँदै हुनुहुन्छ।
सिकुटी
सिकुटी सुकाएर दसैँलाई।
सुकाएर खानुपर्छ।
हिजो चाहिँ हाम्रो भीमसेन पूजा थियो अनि राङ्गा काट्यौँ। राङ्गाको चाहिँ सिकुटी नभएर यहाँ ठुलो भैँसीको ल्याएर सिकुटी बनाउँदैछौँ। अब यसलाई सुकाउने घाममा यसरी, अनि सुक्छ। दसैँलाई मासु रेडी भयो है हाम्रो चाहिँ। हजुर मासु यति भयो है साथीहरू। तपाईँहरूले चाहिँ कसले रेडी गर्नुभयो कि भएन मासुहरू? हाम्रो चाहिँ एउटा राङ्गा काटेर पनि पुगेन र यहाँ फेरि अर्कै मासु लिएर सिकुटी बनाउँदैछौँ। अब सबै पाहुनाहरूलाई welcome छ सुकुटी खान। अब चाहिँ हाम्रो भान्जा यहाँ माउलोमा पानीपुरी खानुहुने रे।
खिया छ।
हो भान्जा? हो, अब बनाइदिन्छ हस्। यहाँ चाहिँ अन्त यिनीहरूले प्याजहरू काटिदिँदै हुनुहुन्छ। अब म यहाँ पानीपुरी फुर्याउँछु। साथीहरू हामी चाहिँ अहिले यहाँ पानीपुरी खान लागेको छौँ। भान्जाले चाहिँ पानीपुरी खाने रहर गर्नु भएर अन्त हामीले चाहिँ घरमै बनायौँ।
यो मेरो सब्जी।
अब चाखेको चाहिँ छैन, मिठो छ कि नमिठो छ, अब हामी खान्छौँ। अन्त भान्जा र कान्छी चाहिँ च्यालेन्ज गर्ने भन्नुभएको छ। भान्जालाई चाहिँ च्यालेन्ज गर्न मन छ अरे। अब कान्छीले कि भान्जाले धेरै खानुहुन्छ।
कसले जित्ने?
अब हामी पानीपुरी खायौँ है त। ल भान्जा कति ल अब सुरु गर्नुहोस् त।
बेबीले त ल्याउ, म हालिदिन्छु पोटाटो। बिस्तारै बिस्तारै।
काउन्ट गर्नु है आफैले, आफू आफू कतिवटा खानुहुन्छ।
बेबी यहाँ लिनुहोस् कि
अनि को विनर हुने?
बेबीलाई। फर्स्ट बाइट कस्तो भयो छ?
झोल मात्रै भयो।
यम्मी।
कस्तो भयो भान्जा भन्नु ल।
बेबीलाई त्यहाँ छ है।
ल कान्छीले ल।
आलु चाहिँ नहाली खाइरहेको छ नि।
हो।
के हो रियाक्सन हाल्ने?
भाउजू
के भयो भान्जालाई?
सबै लुगामा बिस्तारै खाऊ न, सानो सानो खाऊ त
ठुल्ठुलो भयो भान्जा।
फेरि आन्टीले भनेको बिसारी खाउन
पुग्छ। बिमार हो क्या।
भाउजू काट्नु है।
हुन्छ,
ल चेस।
पिरै भएन है तर भान्जालाई ठिकै छ हुन्छ।
खोर्सानी टोक्नु
यो उता दिनु त कान्छी, यो पानी अलिक बिचमा राख्छु, भान्जालाई पनि साह्रो भयो।
अचार कस्तो ए पानीको पुरी कस्तो मिठो क्या। ए झोल पुग्छ होला मान्छे।
झोल थोरै भयो भाउजू, पुगेन होला।
नानी तिमीलाई यहाँ बनाइदिएको छु त मामाले।
ठुलो छ। खानु खानु छिटो।
तर झोल एकैछिनमा भइहाल्छ।
कति भयो? कतिवटा खानु?
मैले भएको एउटा दुईवटा खाएँ, तिमीले?
तिनवटा।
ल कसले जित्छ
ए म जित्दैछु।
म यहाँ उयो भयो नि त,
माइतीलाई अप्ठ्यारो भयो होला हौ।
ए
भाउजूलाई आलु हाल्नु
यो झोलै
मलाई नै त ठुल्ठुलो भयो, भान्जालाई त झन्।
मलाई पनि ठुलो भयो, म सानो चिटुक्कको मन ठुलो मुखमा, तर कुन गएर भाउजू हालेर खानु हाल्नु।
कस्तो कस्तो फुटेको नि।
खाऊ
पाँच पाँच
बेबी बिस्तारै,
पाँचवटा।
पाँचवटा र हुने हो।
बेबी बिस्तारै,
एक चारवटा अनि तिनवटा थियो।
मैले कति खाने खानु त तिमीले, मैले दिने।
बेबी बिस्तारै खाने।
कतिवटा खानु भयो?
मैले पाँचवटा भयो।
ए झुट।
मामा आयो क्या।
मामा आउनु भयो।
माछा माछा हिरण देख्नु मिठो है, सिम्पल।
तर कस्तो मिठो छ, दोकानको भन्दा मिठो।
झोल चाहिँ अब फेरि बनाउनु पर्छ।
ऐ फुटो
अनि कति ठुल्ठुलो पुरी बनाएको क्या।
होइन, आफै यस्तो भयो, पानी भरि लागेन।
बेबी मैले बनाउँदा कत्रो भएको थियो, यत्रो यत्रो भाउजू, त्यत्रो कोही कोही त्यत्रै।
ठुलो हुन्छ
ए खायो, मेरो झन् धेरै हुन्छ।
झोल चाहिँ बनाउनु पर्छ।
पाँचवटा खाएँ।
कतिवटा?
पाँच
अहिले पनि पाँचवटा, अहिले पनि पाँचवटा।
पाँच अघि चारवटा भनेको थिएँ।
ओइ अहिले मैले चाहिँ भने तिमीले चाहिँ कतिवटा खाइसक्यौ?
पाँच।
अहिले पनि पाँच, अहिले पनि पाँच। अब
ए छ न
अनि 6 भयो।
बोल्दै खानुपर्छ च्यालेन्ज त।
सिक्स भयो, सिक्स।
हानेले पनिसमेन्ट यहाँ दुईवटा खोर्सानी रहेछ त।
खेरबाङले खान्छ।
कतिवटा खानुभयो?
मैले छ
बेबी बिस्तारै है। मेरो छोराको रियाक्सन। बाबा के गरेको त्यो लुगा? यसो गर है, अब यसरी पुग्यो अनि भयो सबै। तिमीले त लुगा त
सबै किचकिच भएपछि
अब फेर्ने नि त भान्साले।
यसरी पहिला पियो अनि मात्र खाऊ, हाँग्नु गर।
म हालिदिन्छु प।
त्यही त आएको थियो। के छ जित्नेलाई?
त्यसले काम
जित्नेलाई के छ मामु?
म 200 दिन्छु।
पैसा हेरी आउँछ।
अब ठ्याङ्ग पैसा ए सकियो अरे भन्दैछ।
सातवटा हो, यो खायो 8 हुन्छ।
झोल चाहिँ कसले बनाउनु भएको भाउजूले?
कान्छीले सबै यो पनि मैले खुराको मिठो बनाउनु भएको
यो हेर्नु न कस्तो कस्तो नि है।
अब झोल बनाउँछु म, सक्छु खानु हुन्छ।
छ। मलाई थोरै नै मनपर्छ।
म त्यति मनपर्छ भात पनि त्यति मनपर्छ। पानी छैछ अमित।
ल च्यालेन्जमा चाहिँ हाम्रो थेवाङ भान्जा विनर भइसक्नुभयो। कतिवटा खानुभयो भान्जा? कति?
14।
14। यिनीहरूले कान्छीले?
मैले 10 होला।
ल भान्जालाई विनर भएको 200 मात्रै लिनु भान्जा।
Thank you भन्नु न।
ह्याप्पी हुनुहुन्छ जितेर?
अब इना आन्टीले चाहिँ
देखाइदेऊ न।
पनिसमेन्ट के छ भन्नु त?
दुईटा खोर्सानी।
पनिसमेन्ट दिनुहोस्।
ल दिनु आऊ त इना आन्टीलाई।
पनिसमेन्टमा चाहिँ दुईटा खोर्सानी खानुपर्नेछ।
खानु यो खाइसक्यो साँच्ची त।
साँच्ची
अनि
कहाँ छ? त्यही छ, खानु देखाउनु पर्छ एउटा त खाएर
इना आन्टी फेरि पेट दुखेर।
खानु त एउटा त देखाउनु पर्छ।
मेरो माया लाग्दैन,
यी कोक छ त, कोक बुझाउने
ल आफै भन्नु, इना आन्टीलाई छोडिदिने कि खुवाउने? म त केही पनि भन्दिनँ।
माया लाग्यो आन्टी गर्नु।
माया लाग्छ भने छोडिदिन्छ।
माया लाग्छ लाग्दैन इना आन्टीको? लाग्दैन भनेदेखि खानु लाउनु, लाग्छ भनेदेखि छोडिदिने इना आन्टीलाई।
बाबा
एउटा त खानु नै पर्छ।
ए खान्छ।
एउटा त खानै पर्छ भन्नु हुँदैछ त।
यो यहाँसँग मिक्स गरेर खान्छु ल।
ल अब यिनी आन्टीले खानु जान्नुहुँदैछ भन्नु न गाइस, भन्नु
भन्नुहोस् त।
लामो बोलीमा पनि छ।
आन्टीले खाँदै हुन्छ जोलो चिप्स।
जोलो चिप्स अरे
जोलो चिप्स जत्तिकै।
खान्न हौ पेट।
डोलर चिप्सले त कति घन्टा पिरो हुन्छ थाहा छ?
के अरे आन्टीलाई छोडिदिउँ है, आन्टी बिमारी हुनुहुन्छ, पेट दुख्छ नि त आन्टीको,
ओके भन्ने ओ ल आन्टीले
ताली
अलरेडी पेट
खानुभयो
खाइदिनु
होइन,
दुखिरहेछ।
ल, खाइदिन्छु।
ल ल है आमामा हेर्नु है गाइस भन्नु उता हेर्नु बेबी।
आन्टीले किन च्यालेन्जमा हिस्सा लिनुभएको?
अब आन्टी ल ल
हेर्न त कस्तो हिजो खानु कहाँ सक्छु,
ल नखानु, आधी खानु, आधी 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 आधी
अब दुईजना नै विश्वास गर्ने, अब के गर्ने।
पिरो पो हुँदैन।
खाँदै हुन्छ। कोक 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 खानु कोक।
यी यति खाइसक्यो।
यो त तर पिरो छ हौ, सानो सानो भयो नि है।
उयो त 200 पाएर खुसी छ, मलाई चाहिँ खोर्सानी खुवाउने अरे हौ।
ल अब हामीले चाहिँ यहाँ पानीपुरी खाइसक्यौँ, अब एकछिन न एकछिन बिसाएर फेरि चटपटे खानु पर्ला।
पर्समा दुईटा नोट त आयो।
फेरि चटपटे खाने भन्छ।
त्यो नि च्यालेन्ज,
ए च्यालेन्ज गरेको गरे गर्ने।
अहिले बाटे
तर पैसा चाहिँदैन, पैसा बिनाको जो
ए
बाटे।
धेरै खान्छ त्यो जित्छ।
ल
म त मिठो लाग्यो खानु।
बाई, छिटै आउनुहोस्,
बाई आइछु। हस् बाई बाई।
बाई बाई। बहिनी र भान्जा पनि जानुभयो। यहाँ ढलानमा चाहिँ कति दिन भयो नि त पानी नपरेको, अनि सबै मरेको छ घामले। अहिले चाहिँ फुलहरूमा पानी लाउँदैछु अनि खाना बनाउनु पर्ने छ। सबै मरेछ हेर्न फुल त। हिजो बेलुका पनि लगाइदिएको, तर यति कडा घाम लागेको छ नि, सबै फुल एक दिनमै यस्तो ओइलै जान्छ। साथीहरू अहिले चाहिँ यहीँ कोदोको ढिँडो बनाउँदैछु। यहाँ आगो बालेर, आगो बल्दैन र पो त मलाई त हैरान भएछ क्या। अब कोदोको ढिँडो र लोकल कुखुराको सुपसँग चाहिँ ढिँडो खाने। अब यसलाई चाहिँ फत्काउनु दिनुपर्छ अरे, अनि मात्रै मिठो हुन्छ अरे। अब एकछिन फत्किएपछि अनि म चलाउँछु। र मेरो चाहिँ ढिँडो पनि रेडी भइसक्यो। हेर्दा चाहिँ नराम्रै देखेको होला होइन, तर यो खाँदा चाहिँ मिठै हुन्छ। त्यो सेतो सेतो देखेको चाहिँ हामीहरू चामलको भात पनि लाउँछौँ क्या, किन भन्दाखेरि चाहिँ मस्काउनु पनि नरम हुन्छ होइन, अन्त खाना पनि मिठै हुन्छ। त्यही भएर यतिको भयो धुवाले मारो। अब चाहिँ मेरो यहाँ मासु पकाउने बेला पनि भयो। म चाहिँ लोकल मासुमा चाहिँ खासै केही हाल्दिनँ है, सादा बनाउँछु। मेथी भयो, अन्त यो जिरा भयो, अनि सबैभन्दा मिल्ने लाग्ने चाहिँ मलाई जुवान हो। अन्त अब यति हालेपछि यसलाई खासै डढाउँदिनँ म, यत्तिको भएपछि मासु लगाइदिएँ। मेरो मासु चाहिँ फ्राई भइसक्यो। अब यो अदुवा लसुनको पेस्ट लगाइदिएँ, अनि मिट मसला पनि ल्याइरहेको रहेछ, अनि त्यो लगाइदिएँ। अब यहाँ सुप लगाइदिन्छु अनि उमालिदिनु पऱ्यो, अनि रेडी हुन्छ। ल अब चाहिँ सबैलाई दिइसकेँ, अब चाहिँ म पनि खानु पऱ्यो। यो चाहिँ सुप, अन्त यो यता चाहिँ ढिँडो।
के भयो? ढिँडो भन्छ र यसलाई?
अब कोही कोही मान्छेहरू भिडियोमा आउनु मान्दैन, अब आफै एक्लै देखाउँदै खान्छु। के हाँसेको, हाँस्नु नै
बिमारी छु नि त हौ, बेसी कडा हुन्छ बेसी नखाने।
खोर्सानी बिना केही मिठै हुँदैन।
मिठो छ।
कसले बनाएको त? मैले बनाएको पनि छैन।
हाँस्नु सुहाएन हौ, के गरी हाँस्नु भएको, अर्कै गरी हाँस्नुहुन्छ तपाईँ, हाँस्ने भन्दा डिफ्रेन्ट।
कसले बनाएको यो?
मैले
कहाँ नाम लेखेको छ हौ?
तपाईँ त्यसो भए तपाईँले
कस्तो लाग्यो
नमिठो।
तिमीले बनाएको चाहिँ नमिठो पनि मिठो भन्नुपर्ने, मैले बनाएको मिठो चाहिँ नमिठो।
मैले कहिले अन्त यो तपाईँले बनाएको हो त?
यो छोरी मान्छेलाई खुसी बनाउनु सकिँदैन रहेछ हौ गाइज, गाह्रो छ, धेरै गाह्रो छ। यत्रो मिहिनेत गर्छु र पनि होइन खुसी नै हुँदैन यार, केही न केही कुरामा रिसाएकै हुन्छ यार।
त्यस्तो गुनासो पोख्नु मन थियो तपाईँलाई,
गुनासो पोख्नुपर्ने धेरै छ हो,
बेसी नबोल्नु
आएर बोल्नु पनि दिँदैन। के साह्रो डोन पल्टेको हो आम्मामामा, सबैकोमा मेरो मात्रै यस्तो हो कि
बाबा।
मलाई त गाह्रो भयो त हो, के गर्नु। यसो कुट्नु पनि माया लाग्छ।
साइड अप
हेर त आमा साह्रो डोन पल्टेको, मलाई चुप पऱ्यो
तपाईँको लागि डनै हो।
के गर्नु।
हाम्रो घरमा चाहिँ प्राय अर्ग्यानिकै हुन्छ है साथीहरू, नो भेराइटिज होइन, भेराइटीहरू चाहिँ बेसी हुँदैन, तर अर्ग्यानिक खान्छौँ, त्योभन्दा के चाहियो र। हेल्दी हुनलाई त अर्ग्यानिक नै राम्रो हो नि त होइन।
यस्तो खानु पऱ्यो क्या, ढिँडो, सिस्नो, मकैको भात, मही,
मकैको भात, तर मलाई ढिँडो भन्दा चाहिँ कि मकैको भात नै, के अरे मकैको भात भन्दा चाहिँ अलिक ढिँडै मनपर्छ।
सबै राम्रो हुन्छ क्या। मकैको भात र दही खानुहुन्छ नि त सानो। ए पुन्टु
मऱ्यो म त फेरि। मोबाइल यहाँ अडाउने पनि नभएर अथवा यसरी नै पकेर खाँदैछु। अघि नै पकाएकोहरू पनि मैले देखाउनै पाइनँ, किनभने हाम्रो चुल्हा चाहिँ उतापट्टि छ क्या, कुनापट्टि, अनि त्यता चाहिँ लाइट छैन। बिहान भएको भए चाहिँ देखाउँथेँ हजुरहरूलाई, राति भएर एक्लै मिलेन, त्यही भएर देखाउनु पाइनँ। मान्छेहरूले यसो ढिँडोमा घिउ लाएर खान्छ नि, त्यो मिठो त हो कि, तर त्यस्तो हेल्दी हुँदैन अरे, नराम्रो हुन्छ अरे।
घिउमा
ढिँडोमा घिउ लाएर खाँदा क्या मिठो टेस्टी त हुन्छ है। के हो
खाएको छुइनँ मैले त, बिस्तारै हो।
अझै। हाई साथीहरू, गुड मर्निङ। आज चाहिँ अर्को दिन। यो मेरो भिडियो चाहिँ अब 3 दिनको मिक्स हुन्छ है, ऱ्यान्डमली आउँछ होला सायद। के अरे भिडियोहरू राम्रोसँग खिच्न नपाएर क्या। अन्त आज चाहिँ अर्को दिन। अहिले चाहिँ म कामहरू हल्का भ्याइसकेँ। अब चाहिँ यहाँ मेरो खोर्सानी फलेको थियो छतमा, त्यो चाहिँ चराले खाइसकेछ क्या। अब चाहिँ त्यो टिप्नु लाग्दैछु म। यो खोर्सानी चाहिँ यसरी फलेको थियो, पाकिरहेछ, तर सबै चराले टोकिदो रहेछ क्या। अन्त अब टिप्छु खोर्सानीहरू चाहिँ टिप्छु। मस्ती फलिरहेछ हेर्नु न, फ्रेस यहीँको टिप्दै खायो हो। चराले हल्का टोकिदिँदो रहेछ कि, त्यसलाई नि खान मन लागेको होला नि पिरो। अन्त तर कस्तो यो पहाडको भन्दा चाहिँ बोट चाहिँ कस्तो कफलिलो हुँदो रहेछ नि, अलिकति ऊ हुनु बित्तिकै प्याट प्याटी भाँचिन्छ हौ, के भएर त्यस्तो चाहिँ भएको हो।
ओके, म यो टिपेर भ्याइसकेर भेट्छु ल हजुरहरूसँग। सबै यो एउटा हातले टिपेको सबै लुछियो बोट। ढ्याङ। उतापट्टि पनि छ मेरो चाहिँ खोर्सानी, यो चाहिँ यतापट्टिको। अनि हेर्नु न यहाँ डढेर, त्यति साह्रो गोरी मान्छे त होइन कि म, तर म अब पहाडमा बसेको मान्छे हो नि त। अनि पुरै सक्दै सक्दिनँ क्या घाममा चाहिँ यो अलिक फुल लुगाहरू लाउन सक्दै सक्दिनँ। अनि यस्तै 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 लुगाहरू लायो, घाममा फेरि फेरि घुम्यो। अहिले पनि ऊ पर नोनोको घरमा दुईचोटि गएर आएँ यस्तै लुगामा डढेर। यहाँ डिफ्रेन्ट हेर्नु न, यो मासु र यहाँ यो मासु हेर्नु त कति डिफ्रेन्ट छ। कति चाहिँ डढिसकेछु म। पिम्पलले पनि यति धेरै माया गर्छ मलाई। यो चाहिँ साथी साथी हो कि बुढाबुढी हो, सँगै तल र माथि आएछु। यस्तो छ फेस डढेर हो, यो कति साह्रो हो, कालो न कालो। अब यो घाम नगइन्जेलसम्म चाहिँ म कोइला हुने सम्भावना चाहिँ धेरै छ है साथीहरू मेरो। यतापट्टि खाना अन्त यतापट्टि दाल बसाएर भ्याइसक्यो। अब चाहिँ आमाले सुँगुरको मासु ल्याउनु भएको छ कि, त्यो चाहिँ फेरि बाहिर आगो बालेर उसिन्नु पर्नेछ। आगो बाल्नु जस्तो झ्याउ चाहिँ के लाग्दैन फेरि।
स्टारमा आफ्नो अभिनयद्वारा सबैको मन जितिरहनुभएका टप 5 फाइनलमा पुग्न सफल पूर्वकै शान रेवन राईलाई अत्यधिक भोट गरी विजयी गराउन हामी सबै जुटौँ। भोट गर्न नेपालबाट OSR connect app र विदेशबाट सिनेमाघर एपबाट गर्न सकिन्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने यो स्थलबाट पनि भोट गर्न सक्नुहुन्छ। धन्यवाद। पूर्वकै शान रेवन राईलाई जिताऊ। नमस्कार, एपी1 टिभीबाट प्रसारण भइरहेको नेपालको बिगेस्ट रियालिटी सो डेन्सिङ स्टारमा आफ्नो अभिनयद्वारा सबैको मन जितिरहनुभएका टप 5 फाइनलमा पुग्न सफल पूर्वकै शान।
अब ल 10 घन्टा लाएर बलिसक्यो, अब बसाइदिन्छु। अब चाहिँ सुँगुरको मासु नि यहाँ उसिन्नलाई रेडी गरिसकेँ, बसाइदिएँ आगोमा। अब यसलाई यसरी छोपिदिन्छु हो, छोपिदिएँ। अब यसलाई एकछिन 1 घन्टा जति उसिन्नु पर्ला कि धेर हुन्छ, एक घन्टा उसिन्दा त। अब चाहिँ यहाँ भैँसीको आन्द्रा काटेर पकाउनु पर्यो। अब चाहिँ आन्द्रा पनि फ्राई भइसक्यो, तर मेरो लागि चाहिँ सुँगुरको चाहिँ बेस्ट हो होइन, तर भैँसीको चाहिँ अलि ठिक ठिकै मात्रै लाग्छ। यस्तो भयो। अब खाना खाने। अब चाहिँ खाना खान लागेँ। यो चाहिँ आन्द्रा छ, अन्त यो चाहिँ खुट्टा गालेको, यो चाहिँ दाल खोर्सानी। चाहिँ खानासाना पनि खाएर भ्याइसकेँ। अनि आमा चाहिँ बजार जाने भन्नुभएको थियो कि, अनि त्यहाँ परसम्म चोकसम्म पुऱ्याइदिएँ। के अरे यहीँबाट नै आउँछ आउनु त टेम्पो, तर आमाको तल जाने काम थियो, अनि तल पुऱ्याएर अनि त्यति त्यति पर लगिदिएँ। अनि यस्तै घाममा हेर्नु, यस्तै स्कुटीमा नि यस्तै के भएको, म आफ्नो ज्यानको माया छैन। अनि अब चाहिँ इनाको घर जानु पऱ्यो क्या, लुगा धुनु त छ, काम त छ, तर अब एकछिन अल्छी लाग्यो, इनाको घर जानु पऱ्यो। अनि इना चाहिँ एक्लै हुनुहुन्छ अरे घरमा, अङ्कल आन्टी चाहिँ उता केराबारी जानुभएको छ अरे कि। अन्त इना चाहिँ छिट्टो तर्सिन्छ नि त, अन्त इनालाई अब गएर तर्साउनु पऱ्यो। हेर्नु है त, बाहिरको भ्यू चाहिँ यस्तो छ कि यस्तो घाम लागिरहेछ। इनालाई तर्साउनु भनेर आएको त यहाँ पोचा बोलाउँदै हुनुहुँदो रहेछ।
ओइ कति फोडी हेर्नु न, पसिनै पसिना।
अहिलेसम्म कामै गर्दै हुन्छ।
गरिसकेको छैन अझै गर्नु।
यिनीहरूको प्लान्टहरू चाहिँ यस्तो राम्रो भइरहेछ।
पसिना।
सबभन्दा मन परेको चाहिँ यो
छ्या फोन हो।
फोहोर छैन। यिनी यहाँ सफा राख्नुहुन्छ है घरहरू चाहिँ एकदम सुन सोरेको सोरेकै।
साथीहरू, यो भिडियो चाहिँ अस्तिको दिन हो। हाम्रो घरमा चाहिँ अस्तिको दिन भीमसेन पूजा थियो अनि मैले चाहिँ बिजी भएर भिडियो खिच्न पाइनँ, थोरै माथिबाट गरेको थिएँ। हेर्नु न, यो धर्म कि पाप भन्नु, भैँसीको घाँटी छिनाएर चाहिँ पूजा गर्नुपर्ने रहेछ भीमसेन पूजामा चाहिँ।
बडा कस्तो रहेछ त?
नमस्ते। आज ह्याप्पी भीमसेन डे।
हजुर
तपाईँहरूको एकदम शुभ रहोस् आजको दिन।
हस् बडा।
भीमसेन हाम्रो 57 भीमसेन दाजुभाइहरू रक्षा गरून्, बलबिन्ती मागेको छौँ आज। त्यसैको कारणले आज थोरै इन्जोय गरिराखेको छौँ, रमाइलो छ।
बुहारीको च्यानललाई के भन्नुहुन्छ त?
बुहारीको च्यानल एकदम राम्रो छ, मैले त्यहाँ सब्सक्राइब गर्दैछु।
सब्सक्राइब गरिदिनु भएको छ? ल अरूलाई पनि गरिदिनु भनिदिनु नि त।
अरूलाई पनि मैले भनिदिइरहेको छु।
हो हस्।
अब भट्टबाट सुरु हुन्छ है, जम्मैले अब सेयर गरिराखेको छु।
साथीहरू, हामीले चाहिँ पूजा तल भुइँमा गरेको थियौँ अनि हाम्रो किचन चाहिँ माथि छ अनि तल र माथि हैरान हुन्छ भनेर चाहिँ हामीले तल भुइँमा नै प्रसादहरू बनायौँ। अनि त्यहाँ तल नै सबैजना पूजा सकेर प्रसादहरू लिएर चाहिँ सबैजना गीत गाउँदै नाच्दै रमाइलो गर्दै हुनुहुन्छ। अनि हाम्रो आन्टी, आमा, बडी, बोजूहरू चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ कि के अरे खोटाङको सुङदेले गीत भन्नुहुँदो रहेछ। अन्त मैले चाहिँ सुनेको थिइनँ त्यस्तोवाला चाहिँ, तर एकदम राम्रो गाउनु हुँदो रहेछ। सबैजनाले रमाइलो गर्नुभयो। अनि मेरो आजको भिडियो चाहिँ यस्तै थियो। मैले चाहिँ 3 दिनको भिडियोलाई मिक्स गरिदिएको छु। यो चाहिँ अस्तिको दिन हो, लास्टमा राखिदिएको छु है। अनि आजको भिडियो चाहिँ मेरो यस्तै थियो। हजुरहरूलाई मन पर्यो भनेदेखि please like, comment, share, subscribe गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला मलाई भन्दै फेरि पनि हजुरहरू सबैजनालाई बडा दसैँको शुभकामना भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, thanks for watching.